रामेछाप जिल्लामा एक बुहारीले बिरामी भएर ओछ्यानमा थला परेकी सासूको घाँटी थिचेर हत्या गरेकी छिन्। रामेछाप खाँडादेवी गाउँपालिका 4 तल्लो टारी स्थित 72 वर्षकी चरी भन्ने काली गिरीलाई उनको बुहारी निर्मला गिरीले घाँटी थिचेर हत्या गरेको जिल्ला प्रहरी कार्यालय रामेछापले जनाएको छ। उहाँले विगत 3 वर्षदेखि बिरामी भएर घरमै थला परेर बसेकी गिरीको घाँटीमा नीलडाम देखिएपछि प्रहरीले मृत्यु शङ्कास्पद भएको भन्दै अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा उनकी बुहारीले निर्मलाको घाँटी थिचेर हत्या गरेको स्वीकार गरेको बयान दिएको प्रहरीले बताएको छ। हत्या गरेको किटानी जाहेरी परेपछि प्रहरीले निर्मलालाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको डीएसपी भट्टराईले बताउनुभयो। घटनाको अनुसन्धान गर्नको लागि जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक रवि भूषण यादवको 8 सदस्यीय टोलीले घटनास्थलमा मुचुल्का उठाउने क्रममा कर्तव्य भएको हुन सक्ने आशंका गरेको थियो। मृतक गिरीको शवको पोस्टमार्टम गर्नको लागि टिचिङ अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता टेकेन्द्र पौडेलले बताउनुभयो।